तिमीहरूले पनि गरिदेऊ ल। यस्तो बोकाहरू हुन्छ नि साथीहरू, नाम भनिदेऊ त एकपल्ट छिटो।
मेरो भाइटिको हो।
ल तिम्रो सबै भोटेहरू हो।
होइन भोटै हो।
रानी हेर कति राम्री हुन्छ रानीहरू।
राम्री त हुन्छ तर बाबाआमाले कराउँछ हो।
कतिजना म गर्छु है भरे सब्सक्राइबर बढ्नु पऱ्यो। 1 2 ल है तपाईँ गाँठ त दह्रो लिएर आएको छ कि।
छैन, अस्ति नै जम्मा गरेको म छोडिदिनु
लु हेरौँ त के हो सबै खाने कि।
कोन कसरी हो?
मलाई त फेरि यो आइसक्रिमको केही थाहा हुँदैन साथीहरू, साँच्ची भनेको।
अब एउटा एउटा
मैले यो डल्लो खाएको छु, म चाहिँ यो खान्छु पऱ्यो। यो चाहिँ कसरी?
म पनि देखिन्छु।
नाम पनि थाहा हुँदैन तर मलाई। के हो यसको चाहिँ?
पैसा देखान मेरो भिडियोमा।
ल नि त ल पैसा फेरि।
10 20 30
आम्बो गाइस गोडे सडो है, ब्रिटिस लाउडे।
35। ल कति कति खोइ एउटा दुईटा कति कति हो त्यो?
50 50 100 भयो।
तपाईँ पनि खानु न एउटा।
50 हो एउटाको 50 हो।
I'm sorry. अनि यसको त चम्चा हुनुपर्ने त। ए हामी चाहिँ गइ जानु आँट्यौँ कि भनेर।
15 होला नि त।
यस्तो गर्मीमा यस्तो खानु पाउँदा ब्रिटिस आर्मी नै लागिरहेछ है। अब एक हातले आइसक्रिम खानु त नहुने पो रहेछ त होइन?
के गर्नु, किनिदिनु पर्छ, पक्रिदिनु, अहिले खुवाइदिनु पनि पर्छ।
तैँले नखाएको? हगि पनि दिनुभयो।
चिसो हुन्छ क्या दाँतै, के हो स्वाद पनि आउँदैन, मिठो पो लाग्छ।
अँ कसरी खाने त अब सुँग्दै नाकमा पनि लाग्यो।
अहिले म भिडियो बनाउँछु। सो गाइज हामीले चाहिँ अहिले मैले चाहिँ फोन पक्रिसकेको छु अनि मेरो हातमा फोन आइसकेको छ र अनि एकदम भरिया चाहिँ म भइसकेको छु, जोगी बनाइराखेको छ।
उयो हस्पिटल हो यो?
अनि यिनीहरू चाहिँ मोज गर्दैछ,
वा नर्सिङ पढ्छ होला त यहाँ पनि।
अनि मोज गर्दैछ यहाँ है। अन्त गाइजहरू यिनीहरूले चाहिँ आइसक्रिम खाँदैछ, मलाई चाहिँ किनि पनि दिएन।
नर्सिङ पढ्ने अरे साथीहरू, उसले यहाँ हस्पिटल देखेर नि वा नर्सिङ पढ्छ अरे यहाँ भन्दैछ।
नर्स कलेज भन्छ यसलाई, सट्ट पारेर PCL nursing college.
हो र नाना नर्सिङ पढ्छ
ए कलेज पो हो यो पनि?
अनि हामी चाहिँ यहाँ बनिँदैछौँ।
मलाई त थाहै हुँदैन यस्तो। हामी चाहिँ पढ्नेमा परिएन साथीहरू है। अनि त्यसपछि मलाई केही थाहा हुँदैन।
वा यहाँ पढ्छ भनेर।
अन्त यहाँ पढ्छ भनेर एकदम रोमाञ्चक हुँदैछ।
खै म सिक्समा लाउँछु।
त्यसपछि ओफ बास्ना गनाएको फेरि एकदम बास्नादार, फेरि त पो त दाँतै के भयो
खाने
मलाई मनै पर्दैन, त्यही भएर। अब गुलियो हुन्छ, मिठो त हुन्छ, चिसो त्यो स्वादै आउँदैन कि आइसक्रिमको।
म त यसले किनिदिने भएर पैसा यसले किनिदिने भएर मात्रै खाएको है।
त्यही
म त किर्छु छु है साथीहरू, फेरि
भएर चाहिँ मैले खानु सकिनँ, हात गलिसक्यो मेरो ओभरै।
कन्जुस छु, खाइ पनि सकेँ अब त्यो स्टोर।
अनि हामी जाँदैछौँ टुकुर टुकुर यसरी हिँड्दै हिँड्दै, हाम्रो खुट्टाहरू यस्तो हुँदैछ, खुट्टाहरू दुख्दैछ नि, रुनु मात्रै सकेको छैन गाइज। हाम्रो चाहिँ लेफ्ट राइट लेफ्ट साइड हुन्छ है जहिले, बिर्सिनै हुँदैन। अन्त गाइजहरू खोल्फा
मलाई देखाउँदैन आइसक्रिम खाएको।
उलुवा आइसक्रिम खाँदैछ,
साथीहरू यहाँ म आइसक्रिम खाँदैछु है, एकदमै बबालै छ,
बबालै छ,
बबालै छ है। उपर हेर्नु मेरो जस्तै जर्सी हो,
यता पनि खाँदैछ बबाल गरेर,
जर्सी मेरो जस्तै।
क्यामेरामा पनि लगाइहाल्यो होला हौ।
अब यो जर्सी हेरेर अब मेरो साथीहरूलाई त थाहा छ होइन, मैले बल खेल्दिनँ, खेल्नु सक्दिनँ, बलले मलाई लडाउँछ भन्ने कुरा नयाँ साथीहरूले देख्दा चाहिँ ओहो भलिबल खेल्छ के हो जस्तो लागिसक्यो होला। तर होइन है, खोइ कहाँ गयौँ हामी?
खै अन्त अहिले त कता आइपुग्यो, पुलिस चौकी थानाहरू आइपुग्यो क्या। त्यस्तै त्यस्तै लाग्दैछ गाइजहरू है।
खै किन्नु हेर्नु साइकल
पाउँछ होला हौ कुन त,
त्यहाँ भित्र देखेँ मैले भर्खर।
खै कुन त
किन्दिनँ न बुढा, बुढा किन्दिनँ न, तपाईँलाई चुप्पा दिन्छु।
यस्तो मान्छेहरू छ। आइसक्रिम किन्दैको त्यो नआइसक्यो, अर्को चिज देखिहाल्यो।
के देख्यो?
कुरमुरे अरे, करेन्ट कुरमुरे, त्यो पनि अलिक गतिलो चिज भए पनि त हुने।
करेन्ट कुरमुरे बिकामे।
आमा के साह्रो ठुलो
यहाँ टक्क लाएर भन्नुपर्दा
के हो
घर गएर यस्तो त काम
म जस्तो मैले होइन साथीहरू राजु स्टोर खोजेको खोजेकै छु कि, तर भेटेको छुइनँ है। यस्तो छु नमुना, एउटा नमुना छु है म चाहिँ। एकपल्ट यतादेखि जाँदा अर्कै लाग्छ अनि उतादेखि आउँदा फेरि अर्कै लाग्छ, त्यस्तो लाग्छ है।
यहाँ सोद्धाखेरि सपना नराम्रो देख्न मच्छरको व्यवस्था
यो खाँदबारीहरू चाहिँ मलाई किन हो यस्तो लागेको। ए आइपुग्नु लागेछ क्या हो, I think हो यहाँनिर।
मथे थपेर
ल आइपुगेछु अब चाहिँ फाइनली। अलि उता चाहिँ त मलाई यतै हो जस्तो लाग्दै थियो क्या, तर होइन फेरि भन्ने भइरहेको थियो। के किन्ने तिमी? किन्छौ के? यही हो टक्क सर्ट होला
टक्कै
बाहिरकै किन्छु
यो मन परिहाल्यो।
राज स्टोर हो।
आउलु त्यही लैजाऊ जामा,
मम्मी त अन्त
सामान एक ठाउँ राख है। यहीँबाट हो अघिको प्यान्टहरू लगेको।
लु बसी
होइन हेर्छु ल पहिला गएर चाहिँ। होइन म त राम्रो राम्रै देखिरहेछ
यो तिनवटा भयो अब।
गर्दिनँ म त।
है एकदमै।
हजुर
दिदी कहाँ जानुभयो?
बाउला भएको त लगिन
ए
केही छ भने हेर्नु न, भइहाल्छ नि।
अँ हुन्छ। के किन्छौ? मम्मीले प्यान्ट अनि भेस्ट एउटा किनिदेऊ, 1500मा प्यान्ट भेस्ट।
प्यान्ट
बाउलावाला त अनि त्यो अघि मैले लगाएर हेर्नु
कुर्ता सुरुवाल कति लाउँछौ बजार आउँदा नि? कुर्ता सुरुवाल लाउने
प्यान्ट भेस्ट किने।
कि अब चेन्ज गर्ने? कुर्ता सुरुवाल लाउने? कुर्ता सुरुवाल के गर्नु मान्छे?
म साँच्ची मम्मी आउँदा त नि प्यान्ट भेस्ट नै किनौँ।
कुर्ता त एउटा छ त, कति लाउनु अब?
खानु न ड्याङ्की ड्याङ
ड्याङ्की ड्याङ्लु हेरिदिउँ। क्रप भेस्ट किन अनि प्यान्ट किन
ट्याक्टर लुगा लाने हो।
है? है त। ल साडीहरू पनि छ यहाँ चाहिँ एकदमै राज स्टोर। मेरो चाहिँ म चाहिँ यहीँ किन्छु है जहिले, साइलीहरूसँग पनि आउने यहीँ हो। गुटुटु आयो 80-90वटा प्यान्टहरू छान्यो अनि
80-90 वटा।
साइलीहरूको र हाम्रो चाहिँ सबै यहीँ किन्ने हो।
कसरी भयो
हेर लु
छप्री छप्री टाइपको
छप्री छप्री, त्यो चाहिँ अस्ति मैले लगेकै हो कि
के हो यो मान्छे त केही किन्नै दिँदैन छापेको भन्छ त हौ।
के पेन्ट हो?
प्यान्ट एकदमै अहिलेको निकालिदेऊ न,
तिरुङ हेर्नु
खतरा खतरा बबालै बबा।
बकस हो कि अनबकस हो
ओइ मैले छाता तेरो झोलामा लाएँ?
धेरै माथि भइगयो नि हौ।
हँ
हो नि है कहाँ खाने।
मेरो त हातमा छैन रहेछ त। उयो पनि कस्तो राम्रो छ त, मलाई त देखिनु हुँदैन मन पऱ्यो।
भेरी भेरी खतरनाक बनिँदो रहेछ नि त यहाँ।
मतलब डिजाइन चाहिँ डिजाइन चाहिँ यही, तर यो
ओ 0.6बाट भइरहेको रहेछ नि त।
यो होइन त, यो तिनवटा दुईवटा
माथि बत्ती बलिरहेछ, पोइन्ट भेस लाउने मान्छे त छ, छान्दैनन् तर
तिमीले त यस्तोहरू लाउँदैनौ होइन नि त?
यो कलरै मन पऱ्यो यस्तो छानेको छु।
कस्तो लाग्छ सादा यस्तो झुन्डेको?
तन्द्राङ र तुन्द्रुङ भएकै चाहिने अरे।
26 हुन्छ।
मम्मीले चाहिँ घर गएर देखाएर चाहिँ के भन्नुहुन्छ?
मन परेन होइन त? अघि तल खासै मन नै परेको थिएन, तर प्राइस झन् मन परेन मलाई होइन। मतलब सामान अनुसारको प्राइस हुनुपर्छ नि त होइन। त्यो भेस्टलाई कहाँ 1000 लाउनु त हामीले। तर जहिले त्यहीँबाट ल्याउँथ्यौँ क्या साथीहरू हामीले, जहिले हो मैले किन्ने नै त्यहीँबाट, जहिले जहिले जहिले। त्यसमा त कुनै हो ट्राई गरी हेर्छौ कि यतिकै लाने? यो त यस्तो बस्छ होला होइन यहाँ, म त्यो नबस्दै लाउँदा नि हुन्छ कि? ट्राई गरेँ त एकपल्ट।
अरू त्यता
तपाईँहरूलाई कुन किनिदिउँ भन्नु त? मलाई आएर ट्याक्क साथीहरूले कुन किनिदिनु भने यसलाई चाहिँ मिलाएर लाउँदा कस्तो देख्थ्यो होला। ए पुतली पुतली
यहाँ अहिले हो।
मलाई त चट्ट यो किनिदिनु त तपाईँहरूले आएर।
जुत्ताहरू देखिराखेको छ यार।
गिफ्ट साथीहरू, गिफ्ट राम्रो देखियो,
ऊ त्यो पारीको लैजाउँ, जे के नगरेर लैजाउँ।
राम्रो देखियो।
ऊ त्यो व्हाइट कलरको छ नि, ऊ पारी टाँगेको छ नि, बटरफ्लाई देखिरहेको छ नि,
यो पनि राम्रो देखिरहेको छ, तर कस्तो चोर जस्तो देखियो हेर त, राम्रो देखिरहेको छ साथीहरू होइन।
चोर जस्तो लाग्दैन।
यो चाहिँ ए भनेपछि यसलाई फाल्टै चाहिने। ए यो यसरी नै लाउँदा पनि हुने रहेछ नि त, छोड त, त्यसो नगर न, यसो नगर्दा पनि हुने रहेछ। हेर त यता, यता हेर त फोनमा राम्रो देखिन्छ।
सिकियो
राम्रो भएछ त होइन, त्यतिको सुहायो।
यो त झन् कस्तो छ, तन्द्राङ र चुन्द्रुङ छ। यो पनि हेर्दैछु, सिसी क्यामेरामा सबै देखिरहेको रहेछ साथीहरू, म घुमेको पनि। हामी अब चाहिँ चट्ट यहाँ भानुचोकमा छौँ है साथीहरू, ट्याक्क लाएर चाहिँ यो पसलमा मैले फोनलाई लेन्स लाएँ, ए क्यामेरालाई, अनि मैले फोन किनेको पनि यहाँ हो नि त।
हेर्नु
पैसै दिन बिर्सेछु हामीले, तर
अँ पैसा दिन बिर्सेको, भिडियो बनाएको भए त आम्मामा मेरो थोडा बेइज्जत हुन्थ्यो।
झन् झनै बिर्सेको फेरि।
अघि एकपल्ट नि बिर्सेर टुँडिखेल गएको होइन, अनि
हामी फेरि यहाँ अब स्टेजमा सो डान्स हान्नेछौँ।
नाना चाहिँ घिन्टिङ घिन्टिङ नाच्यो भने
काम के भन्दै थिएँ भने पैसा यहाँ सुन न, पैसा दिनु बिर्सेछु होइन साथीहरू अघि नैको पल्टमा। अनि अघि नैको पल्ट त फोन चार्जमा लगाइराखेर गएको थिएँ, अनि भरे तल रे चटपटे खाँदा पैसा तिर्दा देखेँ क्या, 1000 रुपियाँ अघि छुट्याएको थिएँ नि त लेन्सको लागि, ए दिनछु भने फेरि अहिले आएर पनि म नदिई हिँड्दैछु हौ। अलिअलि बिर्सिने बानी छ मेरो है। अनि अब टक्क
नाचिरहेको ठाउँमा चाहिँ यही नानीहरू यिनीहरूले बोकेर जाने।
टक्क हामी छौँ, कता छौँ गेस गर्नु त तपाईँहरू, त्यो भित्र त छिरौँ न त हौ। यस्तो छ है फेरि एकदमै।
पोखरीभित्रै छिर्नु हो त,
त्यो यस्तो सानो छिर्छ।
अब हामी भनेको छिर्दैछौँ, प्रवेश गर्दैछौँ गाइस।
केही छैन नि त, कोही हुँदैन।
गोडो चढो एकदमै हाम्रो पोखरी, कहिले नछिरेको जस्तो नगरौँ भन्दै।
म चाहिँ अकेला छिरेँ।
सेकेन्ड टाइम, थर्ड टाइम है, यो थर्ड आफ्नै गाउँको हो र पनि यस्तो। यो भित्र के छ? चट्ट लाएर माछा छैन साथीहरू, छ जस्तो लाग्यो होला तपाईँहरूलाई। यता हुनुहुँदो रहेछ हाम्रो भगवान्हरू, म चिन्दिनँ साथीहरू, के गर्नु है है।
मछली।
त्यसपछि भनेको यता हुनुहुन्छ हनुमान, ओ चिने मैले साथीहरू, हनुमान, यस। अनि पोहोरतिर यता फोटो खिचेको थिएँ, यता फुल छ है यता। कोही कोही बेला साथीहरू यस्तो डुल्दा घुम्दा कोही कोही खुस्केको मान्छेहरू पनि भेटिन्छ है, तर माइन्ड गर्दिनँ म चाहिँ त्यसमा होइन, एस भन्दै थियो होइन, तर केही छैन। यहाँ चाहिँ सायद ओ महादेव साथीहरू, महादेव, महादेवको ल तपाईँहरू धुलोको चरणमा पर्न सक्नुहुन्छ। यहाँ चाहिँ यिनीहरू यति अनरोमान्टिक छ नि साथीहरू, यिनीहरू चाहिँ, यिनीहरूसँग हिँड्यो भने चाहिँ मलाई पनि भिडियो बनाउनु अल्छी लाग्छ क्या,
होइन, साह्रो खुट्टा दुख्न हाल्यो बिहानदेखि।
यसो अँ गरेर बस्छ, अँ गरेर हिँड्छ मात्रै। यहाँ पाना पनि थियो त, ए ऊ पल्लो पाना, पाना त देखाउनै बिर्सेछु नि त। अनि साथीहरू हाम्रो पोखरीको नजरा भनेको चाहिँ यस्तो छ है ल, टक्क हामी पोखरी भन्छौँ है। अब यहीँको साथीहरूले त नदेखेको कहाँ हो र, तिमीले भ्लगमा देखाइराख्नुपर्छ, मलाई थाहा छ भन्नुहुन्छ होला टाढाको मेरो साथीहरूको लागि चाहिँ। सो यो चाहिँ हाम्रो बजारभरिको नै के भनौँ स्टोरी छ यो पोखरीको। अब पहिला राणा कि खै के शासनमा टक्क के अरे त्यो यस्तो गर्नुहुने, यस्तो गर्नुहुने नामै आउँदैन हौ साथीहरू मलाई, त्यो के अरे ऊ नेपाली एकीकरण गर्ने पृथ्वीनारायण शाह चाहिँ कहाँबाट आएर अनि यहाँ आएर चाहिँ खोँडा पखालेर राखेको, पखालेको हरे भन्ने एउटा स्टोरी छ। सो त्यही भएर यहाँनिर पोखरी भनेर भन्छौँ हामीले। अरू भनेको चाहिँ यहाँ पाना छ, उता त नजारा यस्तो छ होइन, अरू त ठ्याकठुकै। ल तपाईँहरू पनि यदि टाढाको साथीहरू चाहिँ इफ भन्नु अरे, इफ टाढाको साथीहरू चाहिँ आउँदै हुनुहुन्छ हाम्रो खाँदबारी बजारमा भनेदेखि एकपल्ट पोखरी निस्किन नबिर्सनु होला है। है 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 है। फोटो खिच्ने कि यहाँ
खिचिदिइहाल्ने
खिचिदिइहाल्नु अरे यहीँ।
हेर।
गाइजहरू हामीले चाहिँ भिडियो टिकटकहरू बनाइसकेर
टिकटक बनाएर हामी, म बोल्छु क्या यहाँ, हामीले अहिले टिकटक बनाएर चाहिँ यहाँ के भन्छ यो पोखरी, खाँदबारीको पोखरीमा चाहिँ हामीले टिकटक बनाएर चाहिँ अहिले भर्खरै अब के भन्नु होइन, टिकटकमा गएर पनि यसो हेरिदिनु होला है।
पाना
अन्त टिकटकमा गएर यसो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला। अन्त यहाँ चाहिँ हामी फेरि पनि यहाँ फेरि फेरि पनि आउनेछौँ, बनाउनेछौँ होइन।
यी आयो अब त।
अन्त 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 त्यस्तै हो है। अब हामी चाहिँ जाँदैछौँ के,
बोल्ने त्यो बोल के विषयमा बोल्दैछु भने कन्टेन्ट थाहा भएन भने यस्तो हुन्छ साथीहरू।
अब हामी चाहिँ जाँदैछौँ होइन घर। हाम्रो सामान चाहिँ ऊ पर छ। अब त्यो चाहिँ
अनि त अरू यहाँ देखाउन यसले के भन्ने थाहा छ? हामीले टिकटक बनायौँ, गएर हेरिदिनु होला, त्यहाँदेखि भन्दै भन्दै हामी अलिक पछि पनि बनाउने छौँ।
आउने चुम गऱ्यो अब त लास्टमा चाहिँ।
अनि मन परेपछि धेरै लाइक एन्ड सब्सक्राइब गरेपछि हामी पनि फेरि माग आएपछि फेरि बनाउने छौँ भन्ने लाइक
ए त्यो चाहिँ भनेको त्यो त हो, मिलाएर भन्नु पर्थ्यो नि त। यदि तपाईँहरूको माया चाहिँ टिकटकमा धेरै आयो भने भन्नु चाहिँ पर्थ्यो नि त।
होइन।
तर त्यस्तो होइन साथीहरू,
त्यस्तो हो गाइजहरू।
गाइजहरू मैले पनि बनाएको छु, म पनि मेरो पनि
यता छ क्यामेराम्यान चाहिँ यता छ, ऊ बनाउने मान्छे चाहिँ ऊ यस्तो छ हेर, आम्मामा यो कुङकुङ कराते भन्छ। हाम्रो दर्शक चाहिँ यता बहिनी छ। आमा लुकी हेर न बहिनी, बहिनीको नाम के हो?
दर्शकहरू अरू पनि छन् साथीहरू।
बहिनी लाजाले भुतुक्कै बहिनी।
यता हेर्दै त एकपल्ट
जुत्ता लगाएर चाहिँ नजानु ल माथि।
हेर न, रिगाएको किन
बहेनजी बहिनी यता हेर त, ऊ यता हेर त लु, नाम के हो बहिनीको?
कस्तो राम्रो हौ, क्युट क्युट है।
बोलाउनु पऱ्यो भनेको त अह, तिमी त यसो गर्यो, मलाई त रिस उठ्यो।
गाइजहरू ल हामी चल्दैको, हाम्रो नाना चाहिँ यहीँ बस्ने रे, बहिनीसँग घर जाने रे। बाई बाई। यो मोबाइल बेचेर चाहिँ फ्रिज किनेर लगेर घर जान्छु, पङ्खाहरू किन्छु। म गएको ल। गाइजहरू हाम्रो नाना चाहिँ यहीँ बस्ने रे, हामी चाहिँ चल्दैको। एउटा मान्छे चाहिँ ऊ पारी बसेको छ, हेर्नुहोस् त आइरहेको छ। बस्ने भनेको होइन उतै
भिडियो बनाउँदा बनाउँदै साथीहरू बनाउनु पनि दिएन,
बल्ल बल्ल त्यो बहिनी बोल्नु आँटेको थियो तर फोनै लिएर भाग्यो यार।
पाइगयो क्या, धेरै नाक आयो।
भिडियो बनाउनु पनि दिएन, भइगयो के भइगयो के भनेर भिडियो बनाउनु पनि दिएन।
मलाई जेलेस भयो, यस मच मच जेलेस भयो मलाई।
जेलस भएर यसो चाहिँ जेलस हुने मान्छे चाहिँ फेरि।
म बहिनी हुँदा हुँदै अब त बहिनी भयो।
ल हामी लाग्यौँ साथीहरू। अब चाहिँ टट्टै यहाँको फुलको नजारा चाहिँ तपाईँहरू एकपल्ट हेर्नु न त। मैले त फुल देखेपछि लास्ट चाहिँ फेरि मिठो लाग्छ।
फुल फुल हेर्नु न, फुल हेर्नु,
अरू भन्दा नि यहाँ चुप्पा गरेको ल मैले उतादेखि पो जाने त। यो के हो साथी? यो किताब छ, यस्तो छ।
यो नियम यसरी मिच्नु हुँदैन।
नियम त मिच्नु हुँदैन गाइस, हो हो। ल हामी लाग्दैौँ होला अब चाहिँ भन्ने लागिरहेछ। सो उल्टो भिडियो बनाउने त को हो?
उल्टो भिडियो
उल्टो गरेको थिएँ।
उल्टो भएर तर मैले सुल्टो बनाइसकेँ साथीहरू।
है त।
सो अब भने हामी यसरी लागिसकेको छौँ होइन। अनि के रहेछ साथीहरू?
प्रोग्राममा हामीलाई
उयो हामी कता गएको? ए यतै हो। म यहाँ जहिले झुकिन्छु, जहिले झुकिन्छु साथीहरू। यहाँ यहाँदेखि आएपछि म कहाँ जाने कहाँ जाने जस्तो हुन्छ क्या।
इन्भिटेसन कार्ड, मेबी इन्भिटेसन कार्ड फेरि आयो इधर।
तर हाम्रो एकदमै व्यस्तता काम भएको कारणले गर्दा
हामी भ्यायौँ न है,
होइन, त्यो कस्तो व्यस्तता भन्दा पनि एकदमै जरुरी भएर पनि भन्ज्याङ पुग्नुपर्ने भएको कारणले गर्दा चाहिँ
जरुरीको पनि पहिल्यै छेउपट्टिको
यहीँ रहेछ चाँदनी चोक भनेकै यही हो क्या।
मार के मार के स्यान्ड एउटाकै पर्छ 1300-1500
यताको चोकहरू नै मलाई थाहा हुँदैन तर त्यहीँ भयो। लु हामी भन्ज्याङ पुगौँ ल।
नजाने।
अभि त्यो त मैले देखेकै छैन भने।
अनि आज त शनिबार सबै खुल्ला हुनुपर्ने झन् सबै भन्नु।
हामी चाहिँ कस्तो होइन,
मेरो लागि चाहिँ खास गरी म चाहिँ खास गरी माथि देवकोटा चोकतिर माथि हुन्छ जस्तो लाग्छ यताबाट।
यहाँ सबै सिल्डहरू देख्छौँ हामी चाहिँ यहाँ भलिबलको
यहाँ सोधौँ न त्यो, यहाँ सोधौँ न त्यो छोटो जर्सी बनाउनु कहाँ पाउँछ भनेर।
क्रप भन्न त
केलमी
अहिले चाहिँ खुट्टा कुच्याएर रुनु थाल्यो भने अनि म फेरि
अनि दाइ
ओम बाचकी बनाएर
यो पक्कै पनि पाउनु त पाउँदैन नि, त्यो यस्तो जर्सीमा क्रपवाला त पाउँदैन नि त, जर्सीमा छोटो
के थियो होला? कस्तो होला? ए छैन नि जर्सीमा।
त्यस्तो चाहिँ अर्डरै दिनुपर्छ हो,
त्यो जर्सी त्यस्तो अहिलेसम्म आउँदै आउँदैन।
आउँदैन। आउनु चाहिँ
एउटा आउने भनेको उयो के भन्छ त्यसलाई, बिप्स भन्छ।
कस्तो
ग्रिप बक्स भन्छ यसलाई।
बिप्स, जर्सीमाथि लाउने चाहिँ बिप्स भन्छ।
हेरौँ न त, हेरौँ।
हामी चाहिँ बास्केटबल
मलाई चाहिँ मैले चाहिँ एकदमै
त्यो पनि सकिएछ नि हौ। म त यहाँ छ जस्तो लागेको थियो। ए एउटा छ त यो।
ए यस्तो भनेको होइन, यस्तो भनेको होइन, यस्तै होइन तर छोटो मात्रै।
त्यो खालको छैन नि।
त्यो यो चाहिँ कहाँ बनाउँछ खास गरी दाइ जर्सीहरू चाहिँ?
उही त्यो त प्राय त्यो डान्स उमा चाहिँ देखिरहेको थिएँ है, डान्सको कपडा बेच्नेहरूमा चाहिँ देखेको त्यस्तो खालको
आर
हो
कपडाहरू त फेसनमा भनौँ न।
नभए यो जर्सीहरू बनाउने ठाउँमै अर्डर दियो भने चाहिँ आउँथ्यो होला नि।
अह बनाउँदैन नि त्यो, बनाउँदैन।
ए ल भइगयो, उसो भए त, त्यसो भए त ल। टक्क हामी यो के चोक छेउमा छिरेको छौँ, पसेको छौँ है यहाँनिर।
स्पेनको रानी,
एकदमै मलाई चाहिँ खास गरी किन लानु मन लागेको भन्यो भने साथीहरू, त्यो स्पेनको रानी होइन गाभीको गर्लफ्रेन्डले लगाएको हेरेको क्या टक्क।
स्पेनको
अनि कस्तो फेरि उसको त्यसको फिगर पनि राम्रो भएर होला यस्तो दामी देखेको थिएन। अनि त्यो भइराखेको खण्डमा चाहिँ मलाई आउनु युनिक, ए युनिक स्टोर आइजा।
मेरो
अनि त्यो देखेर चाहिँ मलाई लाउनु मन लागेको थियो, तर आउँदै आउँदैन अरे, आउँदै पाउँदैन अरे। कति राम्रो। ल अब हामी चाहिँ यो बाटो हुँदै जानुपर्ने हुन्छ, एकदमै छिटोभन्दा छिटो भन्ज्याङ पुग्नुपर्ने छ। अटोमा जाउँ के हो,
धेरै बढी महँगो।
म त त्यस्तो महँगो ब्रान्डहरू मलाई थाहा नै हुँदैन। म त पहिला जान्छु,
किनिदिन्छु गुचीको ब्याग,
एउटा टी सर्ट यस्तै टी सर्ट गुचीको मात्रै
म त त्यो राजु स्टोरमै जहिले जाने त्यहीँ हो।
किनिदिन्छु गुचीको ब्याग, तिमी लिपस्टिक पनि म्याग देब्रेतिर आइज।
अनि यसो हेरेर एकदमै 500सम्मको भेस्टहरू देखाइदिनु न भनेर हामी आइपुग्यौँ है यहाँ।
अब क्वालिटी
इधर से उधर, उधर से इधर भाग भाग के किधर आ गया पता नहीं है हमको। आया के हो,
एडमिसन ओपन।
एडमिसन ओपन भएर रहेछ यतातिर।
ओ
हामी छौँ है यो मिसन IT solution अगाडि, बर्गर हाउसको छेउमा
यताबाट हिँड्नु त
फास्ट फुड पनि रहेछ, अनि वाणिज्य ब्याङ्क पनि रहेछ। एकदमै
एकदमै
एकदमै बर्गर हाउस पो रहेछ त हौ। जाउँ
एकदमै बर्गर हाउस पनि छ माथि।
आउँ है
जाउँ, एउटा एउटा बर्गर खाऊँ, 200 पचास त
ल
10 रुपियाँतिर
पर्छ एउटा बर्गर। त्यो पखाला
नबिल ब्याङ्क पनि रहेछ।
नबिल
त्यो छ हाम्रो कुराकानी चाहिँ। अब हामी फाइनल्ली चाहिँ रिटर्न चाहिँ भइसकेको नै छौँ।
ठ्याक्क जस्तो त्यो के अरे खुलेको जस्तो नि त होइन, उताबाट जाँदा सिधा देख्थ्यो कि।
अनि हामी अटोमा जाँदैनौँ, हिँडेर जान्छौँ नि, हिँडेर जान्छौँ, हिँडेर जाने हो त।
यसो
ए मलाई होइन साथीहरू, म आउँदाखेरि कहिले पनि उयो गाडीमा आउँदिनँ क्या, कहिल्यै पनि। कि त ड्याडीहरू हुनुपर्छ। अब ड्याडीहरू थियो भने चाहिँ ड्याडीहरू चाहिँ गाडीमा, म चाहिँ हिँड्नु त हुँदै भएन होइन, लाज लाग्दै
होइन
त्यो जेब्रा किनेर लाउनु होला हौ,
देखिन्छ। कुन जेब्रा किन्नु हौ? किन्छस् त्यत्तिकै नबोकेर। अचम्म अचम्मको विभिन्न किसिमको सोखहरू पो हुन्छ। अनि मैले के भन्दै थिएँ, यिनीहरूले बिच बिचमा बोलेर सिक्समा छ नि त, बिच बिचमा बोलेर एकदमै डिस्टर्ब गरिदिइहाल्छ होइन, त्यस्तो हुन्छ।
गालैमा टाली होला हौ।
अनि म त कहिले पनि गाडी चढ्दिनँ साथी, खाँदबारीसम्म आउँदा 500 लिन्छ होइन, अनि जाँदा 500, यस्तो सोच्यो।
भिडियो बनाएको थियो यस्तो मुख
अनि 1000 रुपियाँले म त बरु पेन्ट किन्छु भन्छु, हिँडिदिन्छु। अनि एकदमै म चाहिँ फेरि यस्तो विविध किसिमको सोखहरूबाट मुक्त वञ्चित छु है।
क्यामेरा
ल ल
भोलि त बाइक आउँछ अरे, बाइकमा
के का जान्छ बाइकमा एक्लै यहाँ छोडेर
हामी आइपुगेको छौँ है। यहाँको नजारा तपाईँहरूले देख्न सक्नुहुन्छ है, नगरपालिका अगाडि टक्क लाएर चट्ट लाएर वाउ बब्बाल छ यतिको होइन।
नगर्नु नि फेरि।
के गरेन
आजकल मेरो
पागल इन्सान भन्छ यार।
इन्दी होइन साथीहरू, एकछिन है, तर बाइक आउँदै रहेछ, एक कचाक खायो भने त फेरि स्वर्ग पुग्छु होला।
हिन्दीको म तपाईँहरूलाई लभ स्टोरी सुनाउँछु ल। हिन्दीको बिहे गरेको कति महिना भयो?
एक महिना अनि आज कति दिन
एक महिना हुन, एक महिना लगभग हुन आँट्यो होइन। एक महिनामा कतिचोटि बाँधिसक्यो?
नबाजेको दिनै
अनि यता हुन्छ है साथीहरू।
बाज्दिनँ, आफै कराउँछु
के त अनि उहाँदेखि चाहिँ आउने सँगै आउने अनि
यहाँ चाहिँ टक्क यो यस्तो अटो लाग्ने ठाउँ हो यहाँ हाम्रो।
म त बाज्दिनँ, केही पनि भन्दिनँ, आफै कराउँछु।
जहिले अनि कति बाँच्छ पो त हिन्दी त साथीहरू, छक्क पर्छु म। अनि मम्मीहरूलाई होइन, मम्मीहरूलाई मैले देखेकोदेखि, मेरो यो दिमाग आउने भएको देखेकोदेखि मम्मीहरू झगडै गर्थेन क्या, अचेल अचेल हो। कहिल्यै पनि यति यति अन्डरस्ट्यान्डिङमा चल्थ्यो नि सम्बन्ध, साँच्चीकै भनेको।
म पनि अनि उहाँ जस्तै हो भने कराउने, त्यस्तै भन्ने, त्यस्तै गर्ने हो भने त अनि कडा भइदिन्छ नि,
अनि के त उहाँदेखि आउने सँगै मलाई लिन ब्याग आइहाल्यो ब्याग
त्यो सानो सानो कुरामा कहिल्यै उ त्यो नै हुन्थेन क्या।
महाभारत चलिरहन्छ नि यहाँ त। फेरि उहाँ जस्तै टाइप्सले फेरि उ गऱ्यो भने,
अनि अचेल चाहिँ भयो 3-4 वर्ष भयो मम्मीहरू बाँच्नु थालेको, साँच्चै हो। अब त्यो पनि
उहाँले जस्तै भन्नु थाल्यो भने
क्या मेरो गल्ती
यताउता के के ह्यान त्यान भएर। अनि त्यस्तो गर्नु हुँदैन क्या, तिमी जहिले त्यस्तो गर्छौ होइन।
सर्वस्व तपाईँकै
त्यो अलिअलि ठ्यास्का ठुस्की भनेको त्यो त मायामा मिठास पनि हुन्छ, त्यो चाहिँ है। अब मेरो भाइ बुहारी हो र पनि म नलजाइकन अब उनीहरू भाइ बुहारी हो तर साथी जस्तै हो क्या। साथीहरूले टिकटक लगाएकोमा तिम्रो साथी चाहिँ मन पर्यो, तिमीभन्दा राम्रो साथी होइन, ऊ बुहारी हो। त्यहाँ चाहिँ फेरि मार्छ नि तपाईँहरूलाई,
फेरि
सनम
कोही छ भने आऊ मलाई उठाएर लैजाऊ, सक्छ बोक्न भने यो मान्छेलाई थिचेर।
सक्छौ बोक्नु भने। 25 केजी छ है फेरि।
लैजाऊ लैजाऊ,
कति
हाम्रो बुबु पो भेटिनु भयो त, हामी खाँदबारी आएको थियौँ बुबु।
ए खाजा आएको थियो, फर्केको?
अँ अँ बुबु चाहिँ बुबु ए
ए म नि एकछिन यहाँ आएको, यो साह्रै हिलो भएर पखालेको हो।
आजै फर्किनु हुने?
अँ फर्किन्छु म एकछिन। ल गाडी होला नि त।
गाडी अन्त हामी लानु न ल
हामी
ए आज यता बस्ने?
भोलि।
त्यस्तो हो है भनेर म कराउँदै हिँड्दै थिएँ, कराउँदा कराउँदै यस्तो भयो।
अनि म चाहिँ भोलि गेम खेल्नुको लागि बोलाएको बोलाइ छ, आज किन हात बजाउने मजा गएको थियो।
भाले गेममा पनि हार्छ है तर साथीहरू,
अनि त्यही भएर आज म चाहिँ खासमा चाहिँ आउनु मनै थिएन, अलिक ढिलो पनि भइगएको थियो। अनि अलिक भनेर रिसाउँछ कराउँछ होला भनेर आएको है। अन्त आएको अनि भोलि चाहिँ गेम खेल्नु चाहिँ आइपुग्नु पऱ्यो भनेर केटाहरूले बाइकबाट
अलि ठुलो
भनेर भनेको थियो। अनि त्यही भनेको मुन्दा के हो के हो धेरै
छोडिसक्यो। त्यही हो साथीहरू, यो गेम खेल्नु जान्छ होइन, भलिबल चाहिँ एकदमै धेरै मन पराउँछ यसले। अलिक खरो बोल्न हौ, अनि मन पराउँछ, खेल्छ पनि, तर
FZX हान्यो
कहाँ हान्छ हौ, कन्फिडेन्स हुन्छ नि त हो। तर साथीहरू नढाँटी भन्नुभयो त भाले गेममा हार्छ है। ल त्यो छ कुराकानी। अब साथीहरू हामी आरती होटल छेउ आइपुगिसकेको छौँ है। यहाँको नजाराहरू हेरिदिनुहोस् तपाईँहरूले है। रोडमा हिँड्दाखेरि त गाडी आउँछ क्या, अनि त गाडी आएरै बोल्नै दिँदैन। बोल्नु खोज्यो बोल्नु खोज्यो बोल्नै आउँदैन, बोल्नु खोज्यो बोल्नु खोज्यो बोल्नै आउँदैन। अँ भन्छ के भनौँ भनौँ। तर मलाई त फेरि त्यो मान्छेहरू अलिक धेरै भएको ठाउँमा पो बोल्नु त आउँछ। एक्लै भयो भने पो मलाई त बोल्नु आउँदैन, के भनौँ के भनौँ, ए भनौँ कि ऊ भनौँ के हुन्छ क्या।
84
अनि यसो मान्छेहरू थियो भने बरु अलिअलि आउँछ। हामी जाँदैछौँ है अब होइन। रिस उठ्यो? रिस उठ्यो किन? त्यस्तो हो कुराकानी भनेको है त। नेमा JR 10 कता गएको? त्यहाँ बस न एकपल्ट, पखै गाडी आउँदैछ। लाग्ला फेरि गाडीले लागेर। ल सबैजना रोकिगयो त फेरि। मैले रोक्दा नरोकेको हेर, मलाई हेपेको। ल यहाँ आऊ त, कता गएको? कता जानुभएको तपाईँहरू?
अब हामी त्यतै डुल्दै
यतै? अनि के म भिडियो बनाउँदैछु, बोल्देऊ न।
अब के बोल्नु,
पछाडिको भाइहरू बोल त।
युट्युब च्यानल छ कि क्या हो दिदीको?
युट्युब च्यानल छ,
ल दिदीको युट्युब च्यानलमा लाइक सब्सक्राइब गरिदिनु पर्यो है हैन, एकदम माया गरेर है।
तिमीले पनि गरिदेऊ ल। अरे अरे अरे, किन हाँसेको पछाडिको भाइहरू, किन हाँसेको? तिमीहरूले पनि गरिदेऊ ल।
ल नाम के हो?
सलिना राई अफिसियल छ ल।
ल हुन्छ, सरिना नाई।
के अरे? सलिना राई अफिसियल। कहाँ गएको क्यारम खेल्नु?
होइन यतै अब घर गएको नि,
अनि घर कहाँ हो घर चाहिँ?
उयो त ल अब घर आएर साथी, अब साथी एकछिन पुऱ्याइदिनु।
यता यस्तो बोकाहरू हुन्छ नि साथीहरू बाटोतिर हो। यतिको भाइहरू भन्जेलसम्म मात्रै हो केटा मान्छेहरूलाई माया गर्ने साथीहरू। तर्नेरी भएपछि एकदमै गन्दे गन्दे कुराहरू ऊ देख्नुभयो। यहाँदेखि गएको, यहाँदेखि साथीहरू स्कुटीदेखि ल दुई स्कुटी तिन स्कुटी नै केटीहरू भए पनि एउटा केटा हिँड्दैछ भने कसैले जिस्काउँदैन, तर एउटा केटी हिँड्दैछ दुईटा केटा थियो भने जिस्काइहाल्नुपर्छ।
जिस्काइहाल्छ।
के हो यो जातै के हो? कोही कोही बेला यस्तो लाग्छ थप्पड हिँडाइदियो जस्तो होइन, तर के गर्नु बाइकमा हुन्छ गइहाल्छ, औकात पुगेन है। म बाइकभन्दा छिटो कुद्ने के हुन्छ भाइहरू
भाइ भन्दा छिटो कुद्ने
भाइहरूको चार्जरले यता झगडा गर्न आँट्यो।
भन न। त्यो बिचमा नहिँड, अहिले गाडी आउँछ, छेउमा हिँड बरु एक साइडमा।
चिता।
ल बाइकभन्दा छिटो हिँड्ने के हुन्छ अरे? चिता। के हो चिता भनेको चाहिँ? त्यो तिमीहरूको सबैजनाको नाम भनिदेऊ त एकपल्ट, फ्याट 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 छिटो।
ल मेरो भाइ हो, उसको ठिलेन हो। आफू आफू भन होइन।
आफू आफू भन न।
मेरो नाम चाहिँ ठिलेन हो।
तिम्रो? पेम्बा। तिम्रो? तिम्रो? अरे अनि सबै भाग्यो त फेरि होइन
तपाईँले ढिलो हिँड्नुभयो।
हो र? अनि म सोध्दै थिएँ नि त, ल तिम्रो भनिदेऊ त।
मेरो नाम सोनाम।
सोनाम के हो?
सोनाम भोटे।
सोनाम भुजेल भोटे?
भोटे भुजेल होइन भोटे।
सबै भोटेहरू हो, लाग्छ भनेको भोटे हो नि।
ए हामी सबै भोटे हो। केटा बिचमा हिँड्नुहुन्छ।
ए ल भोटेहरू त पछि गएर ह्यान्डसम ह्यान्डसम हुन्छ है साथीहरू।
ए
पछि गएर मेरो छोरीसँग लभ पर्नुपर्छ ल, मेरो छोरीसँग हुँदैन?
ए हुँदैन हो, बाबा आमाले मार्छ हो यसरी त।
राइनीहरू अनि राम्रो लाग्दैन? राइनी हेर कति राम्री हुन्छ राइनीहरू, देख्यौ?
राम्री त हुन्छ तर बाबा आमाले कराउँछ हो होइन।
आफ्नै जातको ल्याउने, आफ्नै जातको ल्याउने।
अहिले त मार्छ यति होइन।
ए ल ठिक छ त्यो पनि। त्यसो भए दिदी राम्रो छ कि छैन भन त?
दिदी त राम्री छ होइन, एकदम
हो ल मेरो तारिफ सुन्नु है साथीहरू, राम्रै छ एकदम। यतिको चाहिँ हो नि त होइन।
हो,
ल सब्सक्राइब गर्छ कि गर्दैन सबैले?
गरिहाल्छु नि होइन।
कतिजना म गर्छु है भरे सब्सक्राइबर बढ्नु पऱ्यो। 1 2 3 4 5 6 7 हो र?
सबैको फोन हुँदैन।
अनि मम्मी बाबाको होला, मम्मीकोबाट पनि बाबाकोबाट पनि गर्दा 7 2 14, 14जना सब्सक्राइबर बढ्नु पऱ्यो है भरे।
ल हुन्छ दिदी, भइहाल्छ
फिक्स नि, फिक्स हो नि।
फिक्स।
ल सरी अरे, ए म त सरी भनेको पो सुन्ने, त्यसरी सरी नभन न फेरि।
सलिना राई,
अनि अब जानु चाहिँ कहाँ गएको खेल्नु चाहिँ?
सरिना राई अफिसियल। यतै अब यतै अब डुल्दै अब तल जाने।
ए हावा खाएको रहेछ हो, म त कहीँ साथीकै खेल्नु गएको होला भन्दै थिएँ। ल अब हामी गयौँ ल।
ए ल ल हुन्छ दिदी।
के छ अरे युट्युब च्यानल?
सरिना अफिसियल कि
ओ ए के पो सलिना? यस। मेरो एउटा छोरी हुन्छ अनि यतिजना मध्येमा के हुन्छ, कसलाई मन पराउँछ मेरो छोरीले उसलाई पनि दिन्छु म भनेर भन्ने कुरा हुँदैछ। हजुर आम्मा के हो फिक्स। ल है तपाईँहरूले पनि हेरिदिनु पर्यो। यसरी पो म त भन्दै हिँड्छु त बाटोतिर पनि नलजाइ। गाह्रो भनेको त्यही छ साथीहरू अलिकति। Bye bye. कसलाई फोन नम्बर? ए अङ्क अघि भनेको थिएँ नि साथीहरू, केटा मान्छेलाई माया गर्ने भनेको सानो भइन्जेल मात्रै हो, ठुलो भएपछि भनेको यस्तै भइहाल्छ भनेर। यो सानो भाइहरूले फोन नम्बर मागे त साथीहरू अहिलेसम्म मागेको थिएन नि। हेर ठुलो भएपछि केटा मान्छेहरूको रूपै धारणा अर्कै भइजान्छ क्या। के छैन त्यसमा, हामी माइन्ड नगरौँ, अब चल्यौँ ल। यता चाहिँ यस्तै हुन्छ फेरि, यताको चाहिँ यस्तै हो, दूरी कायम भइजान्छ। ल बाई बाई गरिदेऊ भाइहरू, बाई बाई गरिदेऊ।
ल बाई बाई।
यतिको एक्टिभ चाहिँ चाहियो क्या साथीहरू। हेर ओ
अहिले चाहिँ नचाल्नु न।
अहिले चाहिँ नसक्नु अरे
म त घर झगडाहरू पनि देखाइदिन्छु है। फेरि घरमा एउटा भिडियो बनाउने मान्छे भयो भने यो सेपरेट भन्ने कुरा केही नहुँदो रहेछ कि।
फेरि यस्तो हुन्छ नि त, फेरि झगडा हुन्छ, फेरि यस्तो
अनि माया भनेको थियो त साथीहरू, जाँदैछौँ हामी, हिँड्दैछौँ है।
त्यो त मेरो त्यो बाजेको भनेको बाजेको भनेको माया त मैले।
तर यसरी मान्छेहरू भेटिएर कन्टेन्टहरू क्रिएट हुँदाखेरि चाहिँ मलाई यस्तो दामी लाग्छ नि साथीहरू, बबाल लाग्छ क्या। भिडियो अफ गर्ने भने लाग्दैन। मान्छेहरूले भन्नुहुन्छ नि, साथीहरूले के भन्नुहुन्छ भनेदेखि म चाहिँ एक्लै हुँदा मात्रै भिडियो बनाउँछु अनि मान्छे हुँदा चाहिँ मलाई कन्फिडेन्स लो हुन्छ भनेर भन्नुहुन्छ क्या। तर मलाई चाहिँ एक्लै हुँदा कन्फिडेन्स लो त सरी, मान्छे हुँदा कन्फिडेन्स लो हुने त होइन होइन। अब कस्तो बेलामा चाहिँ लो चाहिँ हुन्छ भने म भिडियो बनाउँदैछु अनि मान्छे लुकिदियो अनि रिसाइदियो भने चाहिँ लो चाहिँ हुन्छ, त्यो चाहिँ फिक्स हो है। तर यदि त्यो मान्छे पनि पोजिटिभ छ अनि उसकोदेखि पनि त्यो फिडब्याक पनि राम्रै आइरहेछ भने चाहिँ मलाई फेरि केही लाग्दैन भिडियो बनाउनु, साँच्ची भनेको। तर फेरि त्यो हुन्छ नि अलिकति त्यो कोब्रा कि गोब्रा बोक्नेहरूले बोलाउँछ नि साथीहरू, यस्तो गरेर कता जानुभएको यस्तो क्या, यस्तो गरेर, अनि त्यस्तो गर्नु चाहिँ अलिक मलाई अलिक लाग्छ। बाई बाई भनेको फेरि भेट भएको त अब चाहिँ साँच्चै बाई ल ल ल भन्यो नि त भाइहरूले है। त्यो हुँदैछ हाम्रो। अब आइपुगिसक्यौँ लभिङ हिलमा। अब भने हामी जाँदैछौँ कलाएर साथीहरू। अब हामी भन्ज्याङ आइपुगिसकेको छौँ हाम्रो देपारको पसलमा, होइन सिसन?
मेरो खुट्टा त अब झरिजान्छ जस्तो लागिरहेछ।
झऱ्यो ए त यहाँदेखि माथि पनि रहेछ नि त, मलाई पो थाहा नभएको रहेछ त।
होइन, हाइट चाहिँ मिलाएकै हो कि हो सबै।
यता खै होला हौ।
बुहारी त अझै बढ्छ कि।
उसको त बढ्ने उमेरै छ, योभन्दा अग्लो हुन्छ होला सायद। अनि आजको हाम्रो वासस्थान भनेको चाहिँ यता हुनेछ गाइज है त। ल्याउन के पो मनैभरि तन्किँदैछ अगो।